प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा हलोमा, भोट केमा हलोमा। देश हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य अवस्थामा छैन। आज तपाई हरेकले छातीमा हात राखेर एकछिन आँखा चिम्म गरेर सोच्नुहोस् त, समाजको कुन क्षेत्र खुसी छ? किसान खुसी छ कि व्यापारी खुसी छ कि कर्मचारी खुसी छ कि समाजको कुन क्षेत्र खुसी छ? गृहिणी खुसी छ कि? आज देशको सर्वत्र क्षेत्र बेखुस छ मात्र होइन कि ठुला दल हुँ भन्नेहरूको गलत क्रियाकलापको कारण आज कुनै पनि बेला देश शक्ति राष्ट्रहरूको भिडन्त गर्ने थलो बन्न सक्ने सम्भावनाहरू प्रबल बन्दै गएको छ। आज हाम्रो असंलग्नता, तटस्थता यस्ता चिजहरू, पञ्चशीलका सिद्धान्तहरू आज समाप्त भएर गएको छ। अहिले सरकार चलाइराखेको छु भन्ने गठबन्धन, जसलाई हामीले बारम्बार भनिराखेका थियौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी विदेशीहरूसँगको सम्बन्धको सवालमा मित्रता स्वीकार्छ, गुलामी स्वीकार्दैन। अरू देशहरूसँग सम्बन्ध राखेर मात्रै अथवा विदेशीहरूको आशीर्वाद लिएर मात्रै यो देश चलाउन सकिन्छ, नेपालको राजनीति गर्न सकिन्छ भन्ने मान्यताको विरुद्ध छ भनेर हामीले भन्थ्यौँ। तर अहिलेको गठबन्धन विदेशीहरूको आशीर्वाद, विदेशीहरूको निर्देशन, विदेशीहरूको साथ सहयोगबाट मात्रै नेपालको राजनीति गर्न सकिन्छ, नेपालको राजनीतिमा टिक्न सकिन्छ, प्रधानमन्त्री रहन सकिन्छ, हुन सकिन्छ जस्ता मान्यताहरू अगाडि सारेर आज हाम्रो परराष्ट्र नीति जुन थियो कि असंलग्न परराष्ट्र नीति, त्यसको सन्तुलन समेत खलबलिने गरी आफ्नो गतिविधिहरू गरिराखेको छ। यो गतिविधिले केवल ती पार्टीहरूलाई मात्र होइन, देशलाई क्षति पुर्याउँछ र त्यसको नोक्सानी देशले बिहोर्नुपर्छ र हामी सबैले बिहोर्नुपर्छ। त्यसकारण हामी नेपाली जनताको लागि आउने चुनाव यी भ्रष्टाचारलाई संस्कृति बनाउनेहरू, विदेशीलाई मालिक मान्नेहरू, जसले आज दुनियाँमा रहेको हाम्रो पहिचानलाई, हाम्रो गौरवलाई समाप्त गर्ने काम गरे, तिनीहरूलाई परास्त गरेर लिगबाट बाहिर गएको देशलाई फेरि लिगमा ल्याउने अवसरको रूपमा उपयोग गर्नको लागि हामी सबै जुट्न जरुरी छ। मैले धेरै ठाउँमा भन्दै आएको छु, आज यहाँ पनि भन्न चाहन्छु, यदि मङ्सिर 4 गते प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन नहुने हो भने, हाम्रो अगाडि आवधिक निर्वाचन नहुनु हो भने, यो अहिले देशमा जुन विद्यमान भ्रष्टाचार, कुशासन बढेर गएको छ, वैदेशिक हस्तक्षेप बढेर गएको छ, अथवा सत्तारूढ पार्टी अहिलेको गठबन्धन जसरी अकर्मण्य बन्दै गएको छ, त्यसलाई विस्थापित गर्नको लागि नेपाली जनताले श्रीलङ्काली जनता जस्तो सडकमा आउनु पर्थ्यो नेताको विरुद्ध। तर यो चुनाव अगाडि छँदैछ। त्यसकारण श्रीलङ्काको जनताले जस्तो सडकमा आएर नेतालाई लखेट्ने होइन, अब छापबाटै यो नेताहरूलाई विस्थापित गर्न पाइने मौका आएको हुनाले हामीले त्यो स्वस्तिक छाप यिनीहरूको विरुद्ध प्रयोग गर्नुपर्छ र यसको लागि हामीले पुरै देश बिउजाउने काम आफ्नो जिम्मेवारीको रूपमा सम्झेर गर्नुपर्दछ र त्यो काममा हामी सक्रिय हुनुपर्दछ। र हामीले आम नेपाली जनतालाई, मतदातालाई योचोटि आह्वान गर्नुपर्दछ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो केवल एउटा कुनै पार्टीको चुनाव चिन्ह मात्र होइन, देशलाई 3 दशकदेखि जुन चक्रव्यूहमा फसाएर राखिएको छ त्यसबाट मुक्त गर्ने अवसरको रूपमा त्यो हलो चिन्हलाई प्रयोग गर्नुपर्छ भनेर हामीले आह्वान गर्नुपर्दछ। जसले त्यो हलो चिन्हमा मतदान गर्छ त्यो मतदान केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा मात्र हुँदैन, त्यो देशको पक्षमा हुन्छ, धर्मको पक्षमा हुन्छ भन्ने सन्देश हामीले अब लिएर जानु। त्यसकारण म तपाईँहरू सबलाई आग्रह गर्छु, एकचोटि यो बाँकी 3 महिना देशका लागि लगाउँ, धर्मका लागि लगाउँ, देश बचाउने एउटा अवसरको रूपमा खर्च गरौँ। तपाईँ हर कोही साथीहरू सम्झनुहोस् कि यो मौका गुम्यो भने हामी फेरि 5 वर्षपछि पर्छौँ। 5 वर्षपछि पर्ने भनेको एउटा अरू बेलाको जस्तो एउटा सामान्य चुनावमा पछि पर्ने मात्र होइन, एउटा कुनै पार्टी पछाडि पर्ने कुरा मात्र होइन, देश पछाडि पर्ने कुरा हो। त्यसकारण हामी सबै उच्च मनोबलका साथ अगाडि बढौँ। कति साथीहरूलाई विरक्त लाग्छ होला, कति साथीहरूलाई मैले कुरा गर्दा पनि भन्छु तपाईँहरूको जस्तोमा हाम्रो कहाँ सङ्गठन छ, कहाँ एकैचोटि उल्टाउन सकिन्छ। म त्यो आत्मविश्वासी मानिस हुँ, म त्यो ठाउँबाट आएको मान्छे हुँ। कुनै बेला मेरो निर्वाचन क्षेत्रमा यही अस्ति 2064 सालको संविधान सभाको निर्वाचन ताकाको कुरा हो, मेरो निर्वाचन क्षेत्रमा 250 भोट पनि थिएन राप्रपाको। तर आज हामीले प्रतिनिधि सभा जितेका छौँ, स्थानीय तहहरूमा हामीले चुनाव जितेका छौँ। र आज फेरि भनेर जान चाहन्छु, आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा पनि मेरो निर्वाचन क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले खाता खोलेर देखाउँछ। जनता कसैको गोठको गाईबस्तु होइन। हामीले ठिक ढङ्गले बुझायौँ भने, हामीले मेहनत गऱ्यौँ भने गोर्खाको जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्दैन भन्ने छैन। सबै नेता कार्यकर्ता साथीहरू उच्च मनोबल लिएर जानुहोस्। गोर्खा जसले नेपाल एकीकरणको, आधुनिक नेपाल निर्माणको नेतृत्व गर्यो, त्यसले अब राष्ट्रिय प्रजातन्त्र पार्टी पुनर्निर्माणको, पुनर्जागरणको अभियानको पनि नेतृत्व गरोस्। गोर्खालीहरू भिड हेर्दैनन्, मनमा लागेपछि, मनले सत्य मानेपछि सत्यको पक्षमा उभिन्छन्, यो मेरो विश्वास छ। धेरै साथीहरू, गोर्खाको साथीहरू आफै पार्टी खोज्दै आउनुभएको छ। उदयजी त निवेदन हालेर आउनुभयो, मेसेन्जरमा निवेदन पठाएर आउनु, कुनै माग छैन। अघि खै भाषण गर्नुभयो तपाईँले, यहाँ भन्नुभयो हो, कुनै माग छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो देश बचाउने अभियानमा सहयोग गर्ने एकमात्र मन छ, त्यो ठाउँ मलाई चाहियो, मलाई कुनै पद चाहिएन, मलाई सहयोग गर्ने बाटो दिनुहोस् भनेर भन्नु। त्यसले हामीलाई पनि हौसला दिएको छ। म पूर्वको लिम्बूको छोरो, तपाईँहरूले धेरैचोटि मेरो कुरा सुन्नुभएको छ, पहाडमा कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरा हुँ। 62-63 को राजनीतिक परिवर्तनपछि जब देशलाई धर्मनिरपेक्ष बनाइयो, देशलाई गणतन्त्रतर्फ लगियो। जुन बेला हिन्दू राष्ट्र र राष्ट्र संस्थाको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्थ्यो, सांसद मन्त्री हुने कुरा त के, एउटा वडाको सदस्य हुने सङ्केत देखिँदैन थियो। जीवनमा एउटा वडाको सदस्य नभएर मरौँला केही छैन, तर यो हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दा जीवित राखेर मर्छु भनेर हिँडेको मान्छे आज यसरी सबै साथीहरू जोडिँदै जाँदाखेरि ठिकै बाटोमा हिँडेको रहेछु भनेर म पनि थप उत्साहित हुन्छु। म थप उत्साहित छु र आज मलाई देशभर हिँड्दाखेरि देशभरका आम जनताको साथ र समर्थनलाई मैले हेर्दाखेरि लाग्छ कि हामी ठिक बाटोमा हिँडिराखेको छौँ र अहिले ठिक समय आएको छ। त्यसकारण फेरि दोहोऱ्याएर भन्छु र सबैभन्दा बेसी हाम्रो पुराना कार्यकर्ता साथीहरूलाई, नेताहरूलाई भन्न चाहन्छु, तपाईँ मनको हीनताबोध त्यागेर, पुरानो कार्यशैली त्यागेर, एकले अर्काको आलोचना गर्ने बानी त्यागेर, उसले के गर्यो होइन, म चाहिँ यो यो काम गर्छु भनेर अगाडि बढ्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढ्न कसैले रोक्दैन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट नदिएर काङ्ग्रेस कम्युनिस्टलाई भोट दिनुपर्ने के कारण छ ल भन्नुहोस्। आज पुरा देशका युवा बेचेर उनले रगत पसिना बगाएर पठाएको रेमिटेन्सबाट देश चलाएर देश चलाए भन्नेहरूलाई भोट दिनुपर्ने, हामीलाई नदिनुपर्ने के कारण छ? आज उनीहरूले प्राप्त गरेको राज्य सत्तालाई आज स्वार्थ सिद्धिको माध्यम बनाएर बसेका छन्। सुदूर गाउँका मानिसहरूलाई थाहा छ आज देशमा कुन प्रकारको लुटतन्त्र मचिराखेको छ, लोकतन्त्र गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचिराखेको छ हरेक मान्छेलाई थाहा छ र हरेक मान्छेले आज विकल्प खोजिराखेको छ र त्यो विकल्प हामी हौँ भन्दै हामी जनताको बिचमा जानु मात्रै जरुरी छ। तर हामी नै गएनौँ भने के गर्ने? तपाईँहरू सबैले पनि अनुभव गर्नुभएको होला। अहिले यहीँ बाहिर निस्केर 100 जना मान्छेलाई सोध्यो भने पनि 100 जना मान्छेमा 80 जना मान्छेले राप्रपालाई भोट दिने भन्छ, तर उसलाई भोट दिने ठाउँ हामीले बनाइदिनु पर्यो। भोट दिएपछि यसको सदुपयोग हुन्छ भन्ने विश्वास हामीले चाहिँ दिलाउनु पर्यो। भोट लिने राम्रो उम्मेदवार उठाउनु पर्यो, उम्मेदवार हुन आँट गर्नु पर्यो। त्यसकारण हामी सबैले, म दोहोऱ्याइ तेह्र्याइ भन्छु, एउटा यस्तो जिम्मेवारी र अवसर प्राप्त गरेका छौँ। जीवनमा हर जुनीमा हर मान्छेलाई यो अवसर प्राप्त हुँदैन। काङ्ग्रेस कम्युनिस्टहरूले देशका प्रति, धर्मका प्रति यस प्रकारका क्रियाकलाप र गतिविधि नगरेको भए देश जोगाउँछौँ, धर्म जोगाउँछौँ भनेर हामीले हिँड्ने मौका पाउने थिएनौँ। उनीहरू स्वयं पनि अहिले सुध्रिएर गल्ती भएछ भनेर अब यो सङ्घीयता पनि अनावश्यक रहेछ, देशको अर्थतन्त्रले नधान्ने रहेछ, हिन्दू राष्ट्र त चाहिने नै रहेछ, कुनै न कुनै प्रकारको राष्ट्र संस्था देशको आवश्यकता रहेछ भनेर उनीहरू आफै हिँडेको भए अहिले हाम्रो खाँचो पर्ने थिएन। तर उनीहरू अगाडि नसरेको कारणले आज जनताको भावनाको प्रतिनिधित्व र नेतृत्व गर्ने जिम्मेवारी र अवसर हामीले प्राप्त गरेका छौँ। आफ्नो देश र धर्मको पक्षमा उभिने अवसर हामीले प्राप्त गरेका छौँ। त्यसकारण सबै हाम्रो कार्यकर्ता साथीहरूले यो अवसरको सदुपयोग गर्दै देश र धर्मको पक्षमा काम गरौँ। मैले जहिले पनि भनेको छु कि हामीले गरिराखेको काम एउटा पार्टीको लागि मात्र होइन, एउटा व्यक्तिलाई मन्त्री प्रधानमन्त्री बनाउने कुरा मात्र होइन, देश र धर्म जोगाउने कुरा हो। यो अभियानमा लाग्ने कुनै पनि मानिसले सानोतिनो कुराहरूमा अल्मलिनु हुँदैन, व्यक्तिगत कुराहरूमा अल्मलिनु हुँदैन। अब ठिक समय आएको छ, पछि गर्छु भन्दा हुँदैन। कति साथीहरू हामीले यसरी चुनाव लडेर भोट मागेर कहिले राष्ट्र संस्था पुनर्स्थापना गर्छौँ, कहिले हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ, कहिले यो संहिता खारेज गर्छौँ भनेर चाहिँ भन्नुहुन्छ। तर मलाई पुरा विश्वास छ कि हामीले यसैचोटि यसै तरिकाबाट देशमा हाम्रो मान्यता स्थापित गर्न सक्छौँ। हामीलाई दुई तिहाई चाहिँदैन त्यसको लागि। तपाईहरूले नेपालको राजनीतिलाई अलिकति पछाडि फर्केर हेर्नुभयो भने तपाईहरूलाई थाहा छ, जुन बेला बाबुराम भट्टराईहरूले 40 बुँदे माग राखेर मुख्य मागको रूपमा 40 बुँदामा संविधान सभाको निर्वाचनलाई मागेर यो काङ्ग्रेस नेतृत्वको सरकारसँग जाँदाखेरि गणतन्त्र धर्मनिरपेक्षता संहिताको कुरा त छोड्नुहोस्, संविधान सभासम्म दिन मानेनन्, संविधान सभासम्म सुन्न मानेनन् र उनीहरूलाई जङ्गल जान बाध्य बनाए। तर एउटा यस्तो समय आयो कि संविधान सभासम्म सुन्न नमान्नेहरूले गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयतासम्म स्वीकार गरे। जब माओवादीले ठोक्दै ल्यायो, विदेशीहरूले अराए, संविधान सभासम्म पनि सुन्न नमान्नेहरूले गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयतालाई संस्थागत गरे। अहिले हामीलाई विश्वास छ, आउने निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा राम्रो हैसियत प्राप्त गर्यो भने, एउटा शक्ति प्राप्त गर्यो भने यो अहिलेको ठुलो पार्टी हौँ भन्नेहरूलाई गोद्नु पर्दैन, सम्झाएरै नेपालमा कुनै न कुनै प्रकारको राज संस्था चाहिने रहेछ, हिन्दू राष्ट्र चाहिने रहेछ, यो प्रदेश नचाहिने रहेछ भन्ने सहमतिमा ल्याउन सकिन्छ। यिनीहरूको सहमतिमै यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता खारेज गर्न सकिन्छ भन्ने विश्वास हामीलाई छ। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा निश्चित तहको शक्तिमा पुग्न जरुरी छ। त्यसका लागि पनि आउने निर्वाचनलाई हामी सबैले मेहनतका साथ उपयोग गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। आज धेरै बेर पर्खाएँ, मलाई लाग्छ मेरै कारण यो कार्यक्रम अलि लामो भयो होला। अरू दुईटा कार्यक्रम सकेर आउँदाखेरि ढिलो आएँ, त्यसको लागि क्षमा चाहन्छु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। एकचोटि त हल्लाइदिउँ, हल भए पनि होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। यहाँ काठमाडौँको मान्छेले सुन्नु पर्यो नि अलिअलि के भइरहेछ भनेको।